नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो नवीन श्रृङ्खलामा तपाईलाई स्वागत छ। प्रस्तुतिका साथ म पारस पौडेल यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसमा हामीले नेपाली चलचित्र सम्बन्धी विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ। दर्शकवृन्द, नेपाली चलचित्रको इतिहास त्यति लामो त छैन, तथापि आजसम्म या भनौँ यहाँसम्म आइपुग्दा नेपाली चलचित्रले प्रगति शून्य गरेको छ भन्न चाहिँ मिल्दैन। पक्कै पनि केही न केही प्रगति नेपाली चलचित्र वृत्तमा देखिएको छ। त्यसो त अझै पनि केही अल्पताहरू बाँकी नै छन्, जसलाई चिसोल्दै अगाडि बढ्नु आजको चलचित्र या भनौँ आजको नेपाली चलचित्रको दायित्व हो र यो दायित्वको बागडोर सम्हाल्न योग्य छ नयाँ पुस्ता, अर्थात् युवा पुस्ता हो। युवा पुस्ताले नेपाली जनको मन र सुगन्धलाई ध्यान दिएर चलचित्र निर्माणलाई जोड दिनुपर्छ, अनि मात्र नेपाली चलचित्र शिष्ट हुन सक्छ, सभ्य हुन सक्छ र सम्भ्रान्त बन्न सक्छ। यो मान्यता हामी राख्छौँ र यसमा तपाईँ पनि सहमत हुनुहुन्छ। खैर, कार्यक्रम मुभी एक्सप्रेसलाई अगाडि बढाउँ केही चलचित्रहरू प्रसङ्गबाट। अब ती चलचित्रहरू शुक्रबारदेखि नभनौँ, यसपालि चाहिँ बिहिबारदेखि नै देशव्यापी रिलिजमा आएका छन्। बिहिबारदेखि चार चारवटा फिल्महरू चलचित्र बजारमा उत्रिए, तथापि एउटा चलचित्र बाहेक अरू चलचित्रको चर्चा शून्य छ। ती चलचित्र हेर्न हलसम्म दर्शक आएनन्, यो विडम्बना मान्नुपर्छ। जसमध्ये चलचित्र धुम 2 भने दर्शक नजरमा रुचाइयो केही हदसम्म।
भाद्र 8 गते परेको तीज पर्वलाई लक्षित गर्दै फ्राइडे रिलिज परम्परा ब्रेक गर्दै एकसाथ चारवटा नेपाली सिनेमा बिहिबारदेखि रिलिज भए। ती चार फिल्ममध्ये चर्चा प्रारम्भ गरौं धुम 2बाट। कमेडी जनराको धुम 2लाई भर्सटाइल एक्टर जयकिशन बस्नेतले लेखन तथा निर्देशन गरेका हुन्। नारी प्रधान भनिएको यस फिल्मलाई तीजको दिन बिहिबार उत्साहपूर्ण रूपमा दर्शक साथ मिलेको निर्माण युनिटको भनाइ छ। अन्य फिल्मको तुलनामा धुम 2 एक स्तर माथि रह्यो दर्शक साथ पाउने मामलामा। फिल्मका शीर्ष कलाकार समेत रहेका जयकिशन फिल्मको अवस्था बुझ्न राजधानीका विभिन्न हल पुगेका थिए।
हजुर, ओपनिङ कारोबार एकदमै बम्पर, एकदम अकल्पनीय ऐतिहासिक ओपनिङ गरेको छ। तपाईँ आफैले पनि देख्नुभयो मान्छेहरू कति हुनुहुन्छ भनेर। यत्रो पानी आइरहेको छ, म आफै भिजिरहेको छु होइन। यत्रो पानीको बावजुद पनि यत्रो दर्शकहरूले माया गरिदिनु भएको छ। त्यसको लागि म तपाईँहरू मार्फत नै सम्पूर्ण दर्शकवृन्दहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। धुन्टुलाई एकदमै मन पराइदिनु भयो, एकदमै माया दिनुभयो। यतिको ओपनिङ पाउँछ भने म आफैले पनि सोचेँ। मलाई जहाँसम्म लाग्छ यो वर्ष जति पनि फिल्म रिलिजहरू भयो त्यो मध्येमा होइन सायद अब धुन्टुको ओपनिङ नम्बर वानमै पर्छ।
देशभरिका अधिकांश हलमा फिल्मले उत्साहप्रद व्यापार गरेको लेखक, निर्देशक तथा कलाकार जयले मुभी एक्सप्रेसलाई बताए।
सबै ठाउँमा अल नेपाल हाउसफुल छ। अशोकनारायणको सबै हल हाउसफुल छ, गोपी कृष्ण सबै जति पनि ठाउँमा धुन्टु लागेको छ सबै ठाउँमा दर्शकहरूको मायाको कारणले गर्दा सबै ठाउँमा हाउसफुल छ।
सबै उमेर समूहका व्यक्तिले चलचित्रलाई रुचाएको उनको दाबी छ। त्यसो त कमेडी प्याटर्नको यस फिल्ममा एक्सनदेखि रोमान्स सबै समावेश गरिनु फिल्मको लागि फलदायी साबित भएको छ। देशभरिका हलमा धुम 2ले उधुम नै मचाएपछि निर्माण युनिटमा खुसी छाएको छ। ख्याल रहोस्, यो फिल्ममा जयकिशन बस्नेत, शोभित बस्नेत, सृजना भट्टराई, रोहित रुम्बा लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्रको गीतमा सङ्गीत टङ्क बुढाथोकीले दिएका छन्। यस्तै तीज खान आएको अर्को फिल्म हो हामी शरणार्थी। केरुङ फिल्म्सको ब्यानरमा निर्माण भएको यस फिल्ममा शिल्पा पोखरेल र जीवन भट्टराई शीर्ष भूमिकामा रहेका छन्। अन्य फिल्मको दाँजोमा यो पटक शिल्पाले हामी शरणार्थीको लागि मिडियामा नाक मुख देखाइनन्। अर्को फिल्मको सुटिङ व्यस्तता देखाएकी शिल्पाले हामी शरणार्थीको लागि चुइँक नबोल्नुको कारण उनी आफै जानुन्। भुटानी शरणार्थीको जीवनमा यो चलचित्र आधारित छ, जसलाई विजय लिम्बूले लेखन तथा निर्देशन गरेका हुन्। यथार्थपरक विषयलाई उठाएका लिम्बू चलचित्रले आम नेपालीको मन छुने दावी गर्छन्। वास्तविक विषयको चलचित्रलाई पर्दामा उतार्न चार व्यक्तित्वले संयुक्त रूपमा लगानी लगाएका छन्। कृष्ण प्रसाद पोखरेल, अर्जुन कुमार पोखरेल, प्रकाश भण्डारी र प्रकाश शिवाकोटी हामी शरणार्थीका लगानीकर्ता हुन्। सौरभ लामाले छायाङ्कन गरेको फिल्ममा सङ्गीत उत्तमजङ लिम्बूको रहेको छ। उता बिहिबारबाटै स्काउट र देश खोज्दै जाँदाले पनि रिलिज आरम्भ गरेका छन्, तर यी फिल्मले भने खास चर्चा र दर्शक साथ पाउन सकेनन्।
मुभी एक्सप्रेसमा हामीले भर्खरै प्रस्तुत गऱ्यौँ गएको बिहिबारदेखि सँगसँगै रिलिज थालनी गरेका केही चलचित्रहरूको प्रसङ्गबाट। यी चलचित्रमध्ये केही चलचित्रहरू त पहिलो सोमै उत्रेको खबर प्राप्त भएको छ प्रस्तुति मुभी एक्सप्रेसलाई। यसपालि भने हरितालिका तीज 8 गते बिहिबार परेकोले तीजकै अवसरमा फिल्म रिलिज गरिएको होइन भने सधैँजसो शुक्रबार रिलिजको परम्परा यथावत नै छ दर्शकवृन्द। अबलाई कुरा गरौँ अर्को एउटा फिल्मको जसको नाम हो ए मेरो हजुर 2। आजभन्दा झन्डै 10 वर्ष पहिले रिलिज भएको एउटा सफल फिल्म हो ए मेरो हजुर, जसलाई स्वर्गीय निर्देशक शिव रेग्मीले निर्देशन गरेका थिए र उक्त चलचित्रमा नायक स्वर्गीय श्रीकृष्ण श्रेष्ठलाई अभिनय गरेका थिए, साथमा अभिनेत्री झरना थापा हो। उनी झरना थापाले निर्देशन गरेको अर्को चलचित्र हो ए मेरो हजुर 2। चलचित्रले आफ्नो प्रमोसन कार्यलाई चाहिँ जोड दिइरहेको छ र केही दिन अगाडि मात्रै फिल्म युनिट उपत्यकाभन्दा बाहिरका केही सहरहरू घुमेर राजधानी फर्किसकेको छ। अब चर्चा गरौँ ए मेरो हजुर 2 को।
रिलिज पूर्व कतिपय फिल्मको ज्यादा चर्चा हुने गर्छ, त्यसमध्येको एक फिल्म हो ए मेरो हजुर 2। चलचित्रका कलाकार, यसमा समावेश गीत, सङ्गीत र ट्रेलरले सर्वाधिक हाइप बटुलेपछि भाद्र 16 को प्रतीक्षामा दर्शक रहेका छन् यति बेला। हो, यो मितिमा अपेक्षा गरे अनुसारकै दर्शक बटुल्ने अभिप्रायले यति बेला ए मेरो हजुर 2 युनिट देश दौडामा लागेको छ। मफसल प्रचारलाई लक्षित गर्दै हेटौँडाबाट सुरु गरिएको यात्रा चितवन, नवलपरासी, बुटोल हुँदै पोखरा आएर टुङ्गिनेछ। मफसलमा रहेका रेडियो टेलिभिजनमा मात्र होइन, यो युनिट स्ट्रिट कन्सर्टमा सहभागी भयो। युथ अडियन्स फिल्मका कलाकारसँग ए मेरो हजुर 2 को गीतसँगै झुमे। 2 दशक पर्दामा अभिनय मार्फत दरिलो छवि बनाएकी परिचित नायिका झरना थापाले यो फिल्मको निर्देशन गरेकी हुन्। पहिलो निर्देशन रहेको फिल्मबाट सकारात्मक रिजल्ट आउनेमा विश्वस्त रहेकी झरनाले देश दौडामा दर्शकबाट हौसला मिलेको बताएकी छिन्। त्यसो त महिला निर्देशक थपिने क्रम जारी छ, तर सफलता भने औँलामा गन्न सकिनेले मात्र पाएका छन्। निर्देशन पथलाई पछ्याएकी झरनाले कुन हदसम्म सफलता पाउलिन् त्यसको लागि भने भाद्र 16 अघि नै यसै भन्नु उपयुक्त हुँदैन। चलचित्रमा साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिनमान बानिया र सलोन बस्नेतको मुख्य भूमिका रहेको छ। रिलिजका हिसाबले साम्राज्ञीको यो दोस्रो फिल्म हो। पहिलो फिल्म ड्रिम्स जस्तै दोस्रो फिल्मबाट पनि उत्तिकै सफलता मिल्नेमा साम्राज्ञी आशावादी छिन्। यसै फिल्मबाट सलिनमानले नायकको रूपमा डेब्यू गरेका छन्। चलचित्रको गीतले मार्केटमा हाल अर्को तहल्का पिटिरहेको छ। केही समय अघि मात्र रिलिज गीत उकालीमा जाँदा जाँदैलाई दर्शकले निकै रुचाएका छन्। बसन्त सापकोटा सङ्गीतबद्ध गीतमा राजेश पायल राई र इन्दिरा जोशीको स्वर सुन्न सकिन्छ। ख्याल रहोस्, सुवाना इन्टरटेनमेन्टको ब्यानरमा निर्मित फिल्ममा सुनिल कुमार थापाको लगानी रहेको छ।
आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। प्रस्तुति मुभी एक्सप्रेस हेरिरहनु भएको छ। यहाँहरूलाई स्मरण रहोस्, कार्यक्रम मुभी एक्सप्रेस सिर्फ सगरमाथा टेलिभिजनमा तपाईँले हेर्दै आइरहनु भएको छ। कार्यक्रमभित्र हामीले नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ। दर्शकवृन्द, अहिले हामी नेपाली दुःखमा छौँ एक किसिमले। केही दिन अगाडि मात्रै आएको विनाशकारी बाढी र पहिरोले धेरै धनजनको क्षति पुर्याएको छ। यो दुःखद घडीमा हाम्रा केही चलचित्रकर्मीहरू पनि सँगसँगै उत्रिएका छन् सहयोगको या भनौँ राहतको मलम लिएर। तिनीहरूलाई हामी साधुवाद टक्राउन चाहन्छौँ। अबलाई फिल्म ऐश्वर्याको कुरा गरौँ दर्शकवृन्द। हो, एक जमानाका भनौँ केही समय पहिलेका निकै नै चलेका रुचाइएका नायक हुन् रमेश उप्रेती। उनी केही वर्ष पलायन भए, सात समुद्र पारी गए र अहिले आएका छन् र आफू स्वयंले चलचित्र निर्माण गरेका छन्। हो, उनीहरूले निर्माण गरेको फिल्मको नाम हो ऐश्वर्या। यो फिल्म यसपालिको तिहारमा रिलिज हुँदैछ, अर्थात् कार्तिक 2 गते फिल्म दर्शक माझ आउँदैछ। फिल्मको एउटा गीत केही समय अगाडि मात्र सार्वजनिक गरिएको थियो, जसलाई धेरैभन्दा धेरै दर्शक श्रोताले रुचाएको हामीले पाएका छौँ। अहिले भने चर्चा गरौँ सोही फिल्म ऐश्वर्या र उही नायक रमेश उप्रेतीको। हेरौँ।
नायक तथा निर्माता रमेश उप्रेतीको कमब्याक मुभी हो ऐश्वर्य। अभिनयको हिसाबले ब्रासलेट कमब्याक मुभी भए पनि उक्त फिल्मले आशातीत व्यापार नगरेपछि उनी आफैले पहिलो पटक निर्माणमा हात हाल्दै ऐश्वर्य बनाएका हुन्। कुनै समय फिल्म क्षेत्रमा रमेशको क्रेज निकै लोभलाग्दो थियो। आफ्नै बाध्यता र व्यवस्थाले अमेरिका भासिएका उनी त्यहाँ फिल्म बेगरको जीवनमा रमाउन सकेनन्। अब भने रमेश पुनः विगतमा बटुलेको क्रेजलाई यो बखत प्राप्त गर्ने उद्देश्यसहित लागि परेका छन्। चलचित्रको हाल छोडिएको ओएसटी सङ्घले ऐश्वर्य दर्शकमाझ प्रतीक्षित बनिरहेको छ। पछिल्लो युवा पुस्ताका चर्चित सङ्गीतकार अर्जुन पोखरेलको शब्द तथा सङ्गीत समावेश तिमी रोएको पल बोलको गीतलाई युट्युबमा आक्रामक भ्युज मिलेको छ। 10 दिनमा 14 लाखभन्दा बढी हेरिएको गीतलाई सुगम पोखरेल र अन्जु पन्तले गाएका हुन्। पहिलो रिलिज गीतले नै यति धेरै चर्चा पाएपछि रमेश उप्रेती दङ्ग छन्। आगामी कार्तिक 2 गते लक्ष्मी पूजाको दिनमा अल नेपाल यो चलचित्र रिलिज हुँदैछ। तिहार लक्षित यस फिल्ममा रमेश उप्रेती, केकी अधिकारी, प्रशान्त ताम्राकार र दीपिका प्रसाईको मुख्य भूमिका रहेको छ। ऐश्वर्यालाई दिवाकर भट्टराईले लेखन तथा निर्देशन गरेका हुन्। अर्जुन श्रेष्ठ र किरण राणा उप्रेतीको चलचित्रमा लगानी रहेको छ।
भर्खरै प्रस्तुत गीत थियो फिल्म ऐश्वर्याबाट र यो गीतलाई तपाईँ दर्शक तथा श्रोताले रुचाइरहनु भएको छ। र उही नायक रमेश उप्रेतीलाई अब केही समय पछाडि पर्दामा हेर्दा तपाईँले कहाँसम्म रुचाउनुहुन्छ, यसको लागि भने यसपालिको तिहारसम्म अर्थात् कार्तिक 2 गतेसम्म कुरौँ दर्शकप्रिय। उनको काम के कस्तो लाग्छ यहाँलाई, यो मूल्याङ्कन गर्ने जिम्मेवारी तपाईँकै हो। मुभी एक्सप्रेसमा अबलाई भन्ने कुरा गरौँ, यही भदौ 30 रिलिज लक्षित गरिएको फिल्म लीलाको हो। चलचित्र लीला एक्सन थ्रिलर फिल्मको संज्ञा दिएको छ निर्माण पक्षले यसलाई र केही दिन अगाडि मात्र राजधानीमा प्रेस मिट कार्यक्रमको आयोजना गरेर फिल्मको ट्रेलर सार्वजनिक गरिएको थियो।
चलचित्र लीलाको ट्रेलर रिलिज गरिएको छ। बुधबार राजधानीमा एक कार्यक्रम मार्फत भाद्र 30 रिलिज फिल्मको ट्रेलर रिलिज गरिएको हो। नायिका सञ्चिता लुइटेल र मलिना जोशीसँग नायक राज कटुवालको प्रेम लीला चलचित्रमा मुख्य रूपमा उठाइएको छ। प्रेमले निम्त्याउने द्वन्द्व र त्यसको सेरोफेरोमा हुने बदलाको घटनालाई चित्रण गर्न खोजेको लीलालाई रमेश कोइरालाले निर्देशन गरेका हुन्। कास्टको कुरा गर्ने हो भने अहिलेका सम्भावना बोकेका नायक राज चलचित्रको शीर्ष भूमिकामा रहेका छन्। उता सञ्चिता कुनै समय आफ्नो बेजोड अभिनयले दर्शकमाझ रुचाइएकी नायिकामा पर्छिन्। त्यस्तै मलिना पनि एकपछि अर्को फिल्म मार्फत दर्शक रुझाउन लागि परेकी नायिका हुन्। सिने दर्पण इन्टरटेनमेन्ट प्रस्तुत लीलामा राज, सञ्चिता र मलिनाको अलावा ध्रुव कोइराला, देवीराम पराजुली, जेन घिमिरे, यादव बैरागी, सिपी पौडेल लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्रमा बसन्त सापकोटा र रमेश खड्काको सङ्गीत, कमल राईको कोरियोग्राफी, अष्टमर्जनको फाइट रहेको छ। लक्ष्मण बस्नेतको लेखन रहेको यस फिल्मका प्रस्तुतकर्ता कृष्ण प्रसाद दङ्गाल हुन्। स्वयं लेखक र विमला घिमिरेको चलचित्रमा लगानी रहेको छ।
हवस् त, यी र यस्तै सामग्रीहरू सँगसँगै कार्यक्रम मुभी एक्सप्रेसको निर्धारित समयको हामीहरू अन्त्यतिर आइपुगिसकेका छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञ छौँ दर्शकवृन्द। कार्यक्रम मुभी एक्सप्रेसको आजको लागि आजको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।